हाम्रो चाहिँ गोदावरी नगरपालिकाको आलु, हामीले बिउको आलु चाहिँ यो भट्टराई दुग्ध उद्योग प्राली सिट भण्डार बाँसगढी 7मा चाहिँ हामीले आलु राखेका थियौँ। आलु चाहिँ हाम्रो 1004 बोरा हो। अब त्यहाँका विभिन्न किसानहरूको चाहिँ यो बिउको आलु हो। हामी चाहिँ अब खेतमा अब रोप्नका लागि अब यहाँ हामी लिन आएका हौँ। लगेर चाहिँ यो आलु तपाईँ प्रत्यक्ष हेर्नुहोला, यो आलु चाहिँ रोप्ने योग्य छ अयोग्य छ तपाईँहरू आफै भन्नुहोला। हामी योग्य छ भने हामी रोप्छौँ, अयोग्य छ भने हामी लगेर के गर्ने? हामीले चाहिँ यहाँ त्यत्तिकै चाहिँ राखेको होइन, त्यहाँबाट चाहिँ गाडी भाडा तिरेर चाहिँ अग्रिम हाम्रो चाहिँ सिट भण्डारको चाहिँ भाडा पनि हामी तिरेका छौँ। तर हामीले चाहिँ जुन सम्झौता अनुसार चाहिँ हाम्रो आलु चाहिँ यहाँ सुरक्षित भएन, त्यसोसले हामी किसान चाहिँ मार्कामा पऱ्यौँ भन्ने चाहिँ हाम्रो भनाइ हो।
हामीहरू कैलाली जिल्लाको आफ्नो एरियाको कोल्ड स्टोर छोडेर यहाँ राम्रो छ भनेर यो कोल्ड स्टोरमा राख्न आयौँ आलु। र यहाँ आएर अहिले हाम्रो हेर्दाखेरि केही ठिकठिकै देखिया छ र केही बोराहरू चाहिँ लगभग कामै नलाग्ने जस्तो देखिया छ। र यसमा सञ्चालक ज्यूले खुलेर जवाब दिनु भएन र आज पनि लगभग त्यस्तै कुरा गर्नुभएको छ कि पछि सल्लाह गरेर गरौँला भन्ने जस्तो कुरा गर्नुभएको छ। र कमसेकम बिग्रिन सुरु भइसक्या भएपछि उतिखेरै फोन सम्पर्क गरेर हामीलाई जानकारी गरिदिया भए हामी केही व्यवस्था गर्थ्यौँ, लग्थ्यौँ कि होइन। उहाँहरूले जानकारी नगरेर हामीहरू आलु लिनलाई आएको मान्छे यहाँ लैजान नसक्ने अवस्थामा छौँ। केही कुरा आलु त फेरि कोठा अनुसार कुनै कोठामा राम्रो छ, कुनै कोठामा त कामै नलाग्ने आलुहरू पनि छन्। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, हेरेर जे छ तितो सत्य हामी त्यही भन्दैछौँ।
एक नम्बरको च्याम्बरमा आलु उम्रिया छ। त्यसको लागि चाहिँ हामीले कसरी उम्रियो भनेर चाहिँ हामीले खोजिरहेको छौँ। हामी टेक्निसियनहरू पनि लिएर आयो। टेक्निसियन लिएर आउँदा टेक्निसियनहरूले पनि कुनै पनि अहिलेसम्म त्यो फल्ट भेटाउन सकिरहेको छैन। चिसो कारणले हाम्रो चिसो पनि टोटल मेन्टेन चिसो भएको छ। एक दिन लाइनको समस्या पनि हामी तिमी छैन। त्यो भएर के कारणले उम्रियो भनेर हामीलाई पनि त्यो फल्ट छ, हामीले पनि त्यो फल्ट खोजिरहेछौँ। हामी त्यो फल्टको लागि हामीले इन्जिनियर लिएर आयौँ, अब विज्ञहरू पनि लिएर आएछौँ। अब आलुको सन्दर्भमा साथीहरूको आलु उम्रिया छ भन्नुहुन्छ, हामीले चाहिँ आलु विज्ञहरू लिएर आएर उहाँहरूको आलुलाई यसको गुणस्तर कस्तो छ, यसलाई उत्पादन क्षमता कतिको छ भनेर टेस्ट पनि एकचोटि गरायो। उहाँले चाहिँ गुणस्तर उम्रिए पनि उत्पादन क्षमतामा ह्रास आउँदैन भन्ने कुरा चाहिँ गर्नुभएको थियो। मैले त्यही साथीहरूलाई कुरा गरेँ। उहाँहरूसित मैले एउटा कुरो विनम्र अनुरोध पनि के छ भनेपछि उहाँहरूको आलु बिग्रिया छ भने नलैजानुहोस्। मैले उहाँहरूलाई भने बिग्रिया छ भने नलैजानुहोस्, हामीले त्यसको लागि कुनै न कुनै व्यवस्था हामीले गरिदिन्छौँ। हामी पनि किसान हो, बिग्रिया छैन भने तपाईँहरूको हुन्छ, लैजान लायक छ भने लैजानुहोस् भनेर हामीले चाहिँ मेरो चाहिँ त्यही छ। यस्तो छ, बिउको सट्टामा बिउ जस्तो एकदमै कुहे छ, हुँदै नहुने जस्तो छ भने हामीले प्रोभाइड चाहिँ गरिदिन्छौँ होइन। हामीले चाहिँ खोजेर कसरी कसरी हुन्छ, हामी तिमी भएको आलु, हामी तिमी पनि आलु हुन्छ होइन, हामी तिमी भएको आलु चाहिँ हामीले प्रोभाइड गर्छौँ। तर जुन आलु उहाँहरूले एकदमै लाग्दै लाग्दैन भन्ने हामीले चाहिँ प्रमाणित हुनु पऱ्यो, त्यो भएपछि हामीले उहाँहरूलाई चाहिँ बिउ उत्पादन गरिदिन्छौँ।